तपाईँले अहिले सम्झाउनु पनि भएको थियो, दुईटा दल नभनौँ पक्ष भन्नुपर्छ होला, बालेन शाह पक्ष र राष्ट्रिय स्वतन्त्र पार्टी बिचको एकीकरण सहकार्य अझ कुलमानजी सहित होइन का लागि तपाईँहरू जसरी लाग्नुभयो नि, तपाईँले लेखेको एउटा स्ट्याटसले मलाई एकदम धेरै आज पनि मैले फेरि पढेँ र स्क्रिनसट गरेर ल्याएँ।
हो।
तपाईँले बुँदामा लेख्नु भएको छ है, मुद्दा विचार र सिद्धान्त एक हुँदाहुँदै एक्लै एक्लै जाने हो भने अबको बाटो स्पष्ट छ जेलभित्र।
हो।
दुई, अनि त्यही कालकोठरी जेलभित्र सानो धिपधिपे चिमको उज्यालोमा भजन कीर्तन कथक डिस्को डान्स नाचगान दोहोरी र ऱ्याप बाटल तालमा एकताको वार्ता गर्ने दिन टाढा छैन। मिति याद राखिराख्नुहोस् है, 82 फागुन 21मा चुनाव भइहाल्यो भने, किनभने चुनाव हुन्छ कि हुँदैन त, भइहाल्यो भने चुनावको नतिजा फागुन 30 भित्र आइसक्छ र तिनै पुराना महागठबन्धनको आडमा जेनजी जनआन्दोलन पश्चातका अहिले एक्लै नयाँ वैकल्पिक भनेका सानातिना शक्तिलाई र तिनका नेतृत्वलाई चैत्र 82देखि छानी छानी खोजी खोजी जिल्ला जिल्लामा अनेकौँ मुद्दा लगाएर जेलभित्र अनन्तकालसम्म सडाउने निश्चित प्राय छ। अत्याचारको पनि सीमा नाङ्ने गरी योभन्दा अघिल्लो ओली देउवा नेतृत्वको काङ्ग्रेस एमालेको दुई तिहाईको सरकारले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको जगजाहेर छ। तलका प्रश्नबाट कोही भाग्न पाउँदैन, जवाब दिनुपर्छ तपाईँले भन्नुभएको छ। आजसम्म कोही दोषी करार नभइसकेका कारागारभित्र भएकै एकमात्र कारण देखाई रासोपा सभापति रवि लामिछानेलाई मात्र एकताको बाधक देख्दै गर्दा भोलि नयाँ दलका अध्यक्ष कुलमानमाथि नीतिगत, संस्थागत र आर्थिक भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, अख्तियार दुरुपयोग, सङ्गठित अपराध, अपचलन लगायतका मुद्दा र कुलमानजी नेतृत्वको पार्टीका अन्य प्रमुख नेता भनेका र समर्थ रहेका नेतृत्वकर्ता बालेन शाह सहितको होइन। तपाईँले यसरी जो प्रश्नहरू उठाउनु भएको थियो, तपाईँलाई थाहा थियो होइन यो चुनाव जित्नै पर्छ नत्र हामी सबै जेल जान्छौँ भन्ने?
त्यो निश्चित
भनेको यो चुनावले तपाईँहरूलाई जेल जानबाट जोगाइदियो।
होइन। त्यसमा चाहिँ मेरो स्पष्टता कहाँनिर थियो भनेपछि जुन प्रतिशोधसहित उहाँहरू भनौँ न एक हिसाबले एक ठाउँमा सङ्गठित भएर जसरी अगाडि बढिराख्नु भएको थियो योभन्दा अगाडि पनि, अब हामीले पोलिटिकली च्यालेन्ज गर्दै गर्दाखेरि अब हामी छुट्टा छुट्टै, जस्तै बालेनजीको टिम छुट्टै, कुलमानजीको टिम छुट्टै, विवेकशील छुट्टै, स्वतन्त्रहरू छुट्टै, अभियानकर्ताहरू छुट्टै, जेनजीहरू पनि छुट्टै, रासोपा एक्लै होइन हुँदै गर्दाखेरि चाहिँ विचार एउटै छ, मुद्दा एउटै छ, उद्देश्य पनि एउटै छ। भनेपछि जुन 2070देखि प्रयास गर्दै गरेको कुरा हामीले उहाँहरूलाई त्यो देखाइदिएको, एउटा दृश्य देखाइदिएको, फेरि त्यो भन्दै गर्दाखेरि रासोपा आउने बित्तिकै सबै चोखिने, बाहिर भए सबै चाहिँ करार हुने।
यसको अर्थ चाहिँ त्यही लाग्छ। यसको अर्थ चाहिँ के लाग्छ भने तपाईँले जेल जानका लागि त केही अपराध गर्नुपर्छ नि होइन?
अनि त्यस्तो मान्नु भएन।
अपराध नगरिकन कसैलाई पक्राउ गरियो, पक्राउ गरेर मात्रै राख्न पाइँदैन, उसलाई 25 दिनभित्र अदालतमा पेस गर्नै पर्छ।
पर्छ।
अदालतसँग पक्राउ पुर्जी नलिकन त 24 घन्टाभन्दा बढी हिरासतमा राख्न पाइँदैन हो।
हो।
र ऊ लामो समय कारावासमा जानलाई, हिरासतबाट जेलमा जानका लागि अपराध पुष्टि हुनुपर्छ।
हो। हो।
तपाईँले त के भन्नुभएको छ भने हाम्रो गन्तव्य जेल हो भनेपछि त तपाईँहरूले त अपराध गर्नुभएको रहेछ, अपराधलाई जनताको अभिमतबाट अहिले चोख्याउने काम गर्नु।
त्यसमा मैले त्यो गलत, त्यो गलत। मैले त्यहाँनिर के भनेको छु होइन, होइन, त्यही लेखेको
तपाईँले लेखेको चिज, तपाईँले लेखेको चिज तपाईँले नै गलत, यो तपाईँले लेखेको
होइन, मैले लेखेको, तर त्यसको त मैले नै भन्दैछु, मैले लेखेपछि मैले नै व्याख्या के गर्दैछु भनेपछि उहाँले त्यो ट्रेलरहरू देखाइसक्नु भएको थियो कि एउटा रवि लामिछानेको केसमा मात्र थुप्रै त्यस्ता, जस्तो असिका तामाङको केसमा त्यो म नै त्यो व्यक्ति हो जसले आशिका तामाङले बोल्दै गर्दाखेरि चाहिँ त्यो अन्याय चाहिँ हुनु हुँदैन, जेलमा चाहिँ हतकडी लगाएर लग्नुहुन्न भनेर सुरुमा मैले सुमिनाजीसँग कोअर्डिनेट गरेर जानुपर्छ है भनेर लगाएँ। त्यसपछि सोभिताजीहरू आइसकेपछि त्यो कुराहरू लगायतका यस्ता थुप्रै कुराहरू तपाईँले हेर्नुभयो भने त्यो एउटा ट्रेलर त उहाँले देखाइसक्नु भएको थियो नि त होइन, बोलेकै भरमा, लेखेकै भरमा, उहाँहरूको विरोध गरेकै भरमा होइन, र युवाहरूलाई एक ठाउँमा एकीकृत गरेर आन्दोलन गरेकै भरमा होइन, नेतृत्वको पहिचान देखाएकै भरमा चाहिँ उहाँले सुरु गरिसक्नु भएको थियो। त्यसले गर्दाखेरि
त्यसो भए पुकारजी यसो भनौँ, मानौ तपाईँहरू मिलेर निर्वाचनमा नगएको भए फेरि पनि पुरानै राजनीतिक दलहरूको गठबन्धन या एक्लै एक्लै गएर पनि पोस्ट इलेक्सन गठबन्धन पनि हुन्छ होइन, उहाँहरूले सरकार बनाउनुहुन्थ्यो र तपाईँहरू जेल जानुहुन्थ्यो।
हो,
अर्थात् अझ सजिलो भनौँ, भदौ 24को घटनाका कारकहरू जेल जान्थे, तपाईँहरूले जित्नुभयो, अब भदौ 23को घटनाका आरोपीहरू जेल गए।
निश्चित। फेरि त्यस्तो यो फेरि 24 चाहिँ हामी, 23 चाहिँ उहाँ, त्यो भन्न मिल्दैन। यो चाहिँ जस्तो अहिले जुन तरिकाले
गगन थापाले चुनावमा लगाएको नारा र गरेको भाषण नै के थियो भने यो दुई अतिहरूको विरुद्धको चुनाव हो, यो 23को हत्या र 24को विध्वंसका विरुद्धको चुनाव हो।
होइन, ठिक छ, उहाँको न्यारेटिभ हो, त्यो न्यारेटिभले कति काम गर्यो त हामी रिजल्ट देखिहाल्यौँ।
तर तपाईँको यो लेखाइले चाहिँ के मैले त्यति बेला सेन्टिमेन्टल्ली उनीहरूलाई एक ठाउँमा ल्याउनका लागि तपाईँको मित्र बालेन जो आजको दिनमा प्रधानमन्त्री हुनुहुन्छ, तपाईँको सभापति रवि लामिछाने, उहाँहरूलाई एक ठाउँमा देखाउन ल्याउनका लागि मैले देखाएको डर थियो।
हजुर,
कहिलेकाहीँ हुन्छ नि बच्चालाई, कहिलेकाहीँ हुन्छ नि बच्चालाई होइन, तिमीले खाना खाएनौ भने गाउँको जुङ्गे अङ्कल आउँछन् र जुङ्गे अङ्कल तिमीलाई लान्छन् भने पछाडि बच्चा डराएर भात खान्छ नि।
होइन, त्यो जायज डर थियो होइन। होइन, यस्तो थियो। म अब तपाईँलाई यो फेरि फेरि पनि भन्छु, जस्तै म हाम्रो काहीँ न काहीँ तपाईँको पहिले पनि जस्तै हामी दुईचोटि सरकार जाँदै गर्दा पनि गृह मन्त्रालय अन्तर्गत म रहेर कति ठाउँमा काम पनि गरेँ, अनि आफ्नै आफन्तहरू पनि प्रहरी सङ्गठनहरूमा काहीँ न काहीँ भनौँ न एक हिसाबले जोडिएका रिटायर्ड पुरानोदेखि लिएर त्यो हुँदै गर्दाखेरि केही न केही इन्फर्मेसनहरू आउँथ्यो एउटा, र सँगसँगै युवा सङ्गठनदेखि लिएर उहाँहरूको भातृ सङ्गठनहरूले जसरी जिल्ला जिल्लामा नामै तोकेर सुदनको नाममा, बालेनजीको नाममा लगायतको नाममा त किटानी जाहेर नै गर्नुभएको थियो नि त। त्यो त उहाँहरूले पनि नबुझ्ने कुरा होइन। तर जब त्यसको चाहिँ अलिकति डेप्थमा गएर मुद्दाहरू यसरी यसरी पनि तयार भइरहेछ है, जस्तै हाम्रा पनि साथीहरू तपाईँको एमालेभित्र छन्, हाम्रा पनि केही साथीहरू तपाईँको काङ्ग्रेसभित्र छन्, कोही माओवादीभित्र छन्, त्यहाँबाट पनि कुराहरू आउँछ नि त। आउँदै गर्दाखेरि त
तपाईँहरूको त साथी कहाँसम्म रहेछन् भने तपाईँहरूको हेड क्वार्टरबाट संवाद हुँदा मलाई भनिएको केपी ओलीको सुरक्षा टिमभित्र पनि तपाईँहरूको मान्छे रहेछ।
छन्, थिए।
एसियन पेन्ट्सको अल्टिमा रेन्ज, मेहनतको रङ सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
तर तपाईँहरूले अब चाहिँ तपाईँहरूले प्रतिशोध लिनुभयो नि त। हिजो उनीहरूले प्रतिशोध साध्ने सम्भावना हुन्थ्यो। ओली र लेखक लगायत जो पक्राउको तपाईँहरूले श्रृङ्खला थाल्नुभयो नि, प्रतिशोध त तपाईँहरूले पनि साध्नुभयो नि होइन?
त्यसलाई कसरी प्रतिशोध गर्ने?
म भनौँ तपाईँले कसरी भनेर मलाई सोधेपछि, पख्नुहोस् न, तपाईँले कसरी भनेर सोधेपछि त मैले जवाफ दिन पाएँ होइन?
रसिक कतिवटाको आमा आज पाउनु भयो।
त्यति बेला काठमाडौँको जो सिडिओ हुनुहुन्थ्यो, तत्काल रेस्पोन्स गर्ने र निर्देशन दिने त सिडिओ हुन्छ, उसलाई चाहिँ के गरियो, जमानीमा छोडियो होइन? प्रहरीको गोली चलाउने प्रहरीको प्रमुख त प्रहरी प्रमुख हुन्छ चन्द्रकुबेर खापुङ।
हो
कार्की आयोगको हवाला दिएर के गरियो, उहाँहरूलाई चाहिँ सुरक्षा निकाय र प्रशासनका व्यक्तिहरूलाई चाहिँ छानबिन गर्ने, अध्ययन गर्ने भनियो। तर नैतिक अधिकार लिनुपर्ने गृहमन्त्री र प्रधानमन्त्रीलाई चाहिँ सुतेको ठाउँमै गएर कर्याप झ्याप बनाइयो। देखिएन त प्रतिशोध?
त्यो तपाईँलाई त्यस्तो लाग्यो, मलाई चाहिँ फेरि म आफै होइन ठिक छ, तपाईँले दुख्याउनु
मलाई लाग्यो होइन, देखिएकै त्यही हो। बिहान 7 बजे घाम लाग्छ, आज दिन उज्यालो छ भन्नलाई के लाग्नुपर्छ?
होइन, उहाँले त फेरि राति 12, 1, 2 बजे होइन नि त, मजाले कफी सफी खाएर सबै चिज गरेर यताउता गरेर सबै चिजहरू मजाले होइन, ठिक छ।
होइन, बिहान 4 बजे हो
त्यो 5-6 उहाँ आउँदै गरेर 5-6 भनौँ न, एक हिसाबले तपाईँले भनेको मैले कुरा बुझेँ। प्रक्रियागत रूपमा चाहिँ लेखकजी र ओलीजीको केसमा तपाईँले हेर्नुहुन्छ भने जसरी कार्की आयोगले दिएको प्रतिवेदन अनुसारमा जसरी एउटा लिडरसिपले, टप लिडरसिपले गर्नुपर्ने कामहरू उहाँले नगरेको र 4-4 घन्टासम्म चाहिँ डिसिसन पेन्डिङमा राखेको कुराहरू पनि त्यहाँनिर पनि छन् त।
छ।
त्यो कारणले गर्दाखेरि चाहिँ त्यसको बढी जिम्मेवारी त उहाँले लिनुपर्छ होला। र त्योभन्दा बाहेकको अभियसली तपाईँले भनेको प्रशासनिक कुराहरूमा भयो र अर्को चाहिँ तपाईँको अनफिल्डको कुराहरूमा पनि। त्यो कारणले गर्दाखेरि के भयो त, सरकारको पहिलो निर्णयमा के छ त, हामी कारवाही गर्छौँ, कारवाही प्रक्रिया अगाडि बढ्छ, कानुनी प्रक्रिया अगाडि बढ्छ, तर के हुन्छ त्यसलाई फेज वाइज होइन। त्यसले गर्दाखेरि के भयो त, अब प्रशासनिक र सँगसँगै त्यो प्रहरी सङ्गठनसँग जोडेको पार्टमा चाहिँ त्यसको चाहिँ अनुसन्धान हुन्छ, त्यसको अझै डिटेलमा गइन्छ, गइसकेपछि त्यसले केही न केही तपाईँ सजेसन फिडब्याक दिन्छ, त्यसपछि हामी अगाडि बढ्छौँ।
पुकारजी, भदौ 23 गते जे कारणले आयो त्यसमा म तपाईँहरूसँगै छु।
हजुर हो।
जे कारणले आयो त्यसमा म तपाईँहरूसँगै छु। जे विषयका लागि भदौ 23 को आह्वान गरियो त्यसमा पनि म तपाईँहरूसँग छु। भदौ 23 गते हाम्रा छोराछोरीहरूले जसरी गोली खानु पर्यो विद्यालयको ड्रेसमा, मैले सामाजिक सञ्जाल मार्फत एउटा सचेत नागरिकका रूपमा यो आततायी घटना हो, यो हत्या हो होइन, यसको नैतिक जिम्मेवारी लिएर वर्तमान सरकारले राजीनामा दिनुपर्छ र कानुनी कटघरामा उभिनुपर्छ भनेको छु। म यो किन भनिरहेको छु भने फेरि तपाईँका समर्थकहरूले फेसबुकमा मेरो श्रद्धाञ्जली लेख्छन् क्या, त्यस कारण म यो स्पष्ट गरिरहेको छु। तर अब मेरो एउटा प्रश्न छ, उहाँहरूलाई पक्राउ गर्दा जे विधि अपनाइयो, कानुन त तपाईँ कानुन पढेको होइन, म कानुन पढेको होइन भनेर हुँदैन, हामीले बुझेका छौँ नि त, पढेका छौँ नि त होइन, औपचारिक पो कानुन नपढाए त।
हो।
जे विधि अपनाइनु पर्थ्यो त्यो विधि नै नागेर हतारो हतारो गर्नुको पछाडि चाहिँ के थियो?